चक्करमा फसियो।
सबैको हात माथि उठाउनुहोस् त, सबैले एकचोटि यसरी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। बसियो चौरासीको चक्करमा फसियो देवघाट नारायणी। जय हो।
सबै हात माथि उठाएर।
पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। जय हो। पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। हे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै कराने।
इ.नेपाल रोधिघरको टिम नै यहाँ हुनुहुन्छ। म सरसर्ती नाम वाचन गर्न चाहन्छु। इ.नेपाल रोधिघरबाट आदरणीय गायक बालकुमार श्रेष्ठज्यूलाई जोरदार तालीसहित अगाडि आएर परिचित भइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी इ.नेपाल रोधिघरका सञ्चालक अत्यन्त आदरणीय हाम्रा प्रिय व्यक्तित्व विष्णु शर्माज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। जोरदार ताली विष्णु दाईलाई। यसै गरी हाम्रो बीचमा लोकप्रिय गायक कलाकार सुमन परियारलाई जोरदार तालीसहित अग्रभागमा हार्दिक स्वागत गर्छु। एउटा सुखद क्षण बताउँछु। सुमनजी धेरै वर्ष पहिला हाम्रो पूज्य श्रीकृष्ण महाराजजीको कथा वाचनमा ढोलक बजाउने हिँड्नु भएको रहेछ। जोरदार ताली सम्मान व्यक्त गरौँ। हामीले भजन गाउनुभयो, सबै चिज भयो, पछि पो गुरुदेव म त हजुरको कार्यक्रममा ढोलक बजाउने हिँड्थेँ, मलाई आउने मन छ भन्नुभयो। आज यति ठुलो कलाकार बन्नुभएको रहेछ। जोरदार ताली सम्मान व्यक्त गरौँ। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। महाराजजीकै प्रोडक्ट हो नि त म गुरुदेव भन्दै हुनुहुन्थ्यो उहाँले। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा साँच्चीकै भन्ने हो भने चितवनमा त सबैले चिन्नुहुन्छ, मलाई लाग्छ चितवन अनि यो क्षेत्रमा सबैले मन पराउनु भएकी र नेपालभरि चर्चाको शिखरमा रहनु भएकी लोकप्रिय गायिका इ.नेपाल रोधिघरमा अति देखिने अनुहार अस्मिता डल्लाकोटीज्यूलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला र स्वागत छ। यसै गरी हाम्रो बीचमा लोकप्रिय गायिका रेणुका भट्टराई हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय गायक रेशम सार्थकज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि रमेश सार्थकज्यू जोरदार ताली सम्मान व्यक्त गर्दैन, विशेष सम्मान छ। यसै गरी प्रदीप त्रिपाठीजी धेरै धेरै सम्मान। प्रदीपजी कहाँ हुनुहुन्छ?
प्रदीप तिवारी।
हाम्रो प्रदीप तिवारीजी विशेष सम्मान छ। उहाँको मिठो मिठो भजनहरू पनि हामीले सुन्छौँ, जोरदार ताली बजाइदिनु होला। बिचमा रवि कार्कीजी असाध्यै मिठो भजन गाउनुहुन्छ, उहाँको त अब अद्भुत कला छ, अब सबै कला यहाँ देखाउन पनि नमिल्ने, फेरि जोरदार ताली बजाइदिन। उहाँको कला यस्तो गजबको कला छ, धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बिचमा सञ्जीव खनालजी हुनुहुन्छ, हाम्रो प्रिय व्यक्तित्व, अति से अति प्रिय माया गर्नुहुने, महाराजजीसँग थुप्रै आरोह र अवरोहका बिचमा सँगसँगै हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान गरौँ। र विशेषतः इ.नेपाल रोधिघरका सम्पूर्ण परिवारजनलाई हाम्रा यस कार्यक्रमका प्रमुख आकर्षकका केन्द्रबिन्दु हामी सबै सनातनीहरूलाई एउटा सूत्रमा जोडेर सशक्त ढङ्गबाट यो कार्यलाई अगाडि बढाउने यस कार्यक्रमका प्रमुख सङ्कल्पकर्ता माता पिता सेवा आश्रमका परिकल्पनाकार पूज्य ईश्वर कृष्ण महाराजजीलाई ध्वनि यन्त्र म सप्रेम समर्पण गर्छु र हाम्रा सम्पूर्ण कलाकार साथीहरूलाई स्वागत गरिदिन आग्रह गर्दछु।
ओम भक्तवत्सल भगवानको देवघाट धामको आजको आनन्दको
जय हो।
आज साँच्चै भन्यो भने देवघाट महामहोत्सवको 21वां दिन हो। प्रत्येक दिन भक्तहरूको जनसैलाब खुब आइरहेको छ। हरेक दिन वारी बगर पारी बगर पारी आश्रममा पनि पण्डाल लागेको छ, चारैतिर भक्तको सहभागिता छ। आज इ.नेपालका पुरै टिम हाम्रो बीचमा आउनुभएको छ। यहाँहरू कतिपय भक्तहरूले इ.नेपालद्वारा रेकर्ड गरिएका भजनहरू टुक्काहरू सुनेर, प्रचारको सामग्री सुनेर आउने दर्शकको सङ्ख्या लाखौँ रहेको छ। त आज उहाँहरू सबैलाई यो मञ्चमा सम्मान गर्न पाउँदा बहुतै सुखद अनुभूति भएको छ। यो बिचमा हाम्रो लेखनाथ तिवारीजी कृपया मञ्चमा आइदिनु होला। लेखनाथ तिवारीजी र हाम्रो ओम प्रकाश जी, ओम प्रकाश थर्की हो नि, सापकोटा हो कि भण्डारी, ओम प्रकाश भण्डारीजी कृपया मञ्चमा, यमलालजी पनि आउनुहोस् त मञ्चमा, यमलाल भण्डारीजी पनि मञ्चमा आइदिनु होला कृपया, अगाडि देखिहालेँ। हाम्रो लेखनाथ प्रभु कावसतीबाट आउनु भएको छ र ओम प्रकाश प्रभु कावसतीबाट आउनुभएको छ। यमलालजीलाई पनि विशेष सम्मान छ, तालीसहित सम्मान, तालीसहित सम्मान गरौँ, बहुत बहुत सम्मान छ। मञ्चमा आसन ग्रहण गर्नुहोला। साँच्चै भन्ने हो भने होस् भाइ, इ.नेपालको टिमले जुन हामीलाई सहयोग गर्नुभयो त्यो अविस्मरणीय र जीवन्त स्मृतियोग्य छ। हाम्रो आदरणीय बालकुमार श्रेष्ठजी, विष्णु शर्माजी, उहाँ त डिजिटल लाइनमा मलाई प्रारम्भिक समयमा सहयोग गर्ने, सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ। सगरमाथा टिभी, त्योभन्दा पहिले आस्था टिभी, त्यसपछि एबी न्युज, अनि त्यसपछि लगायतका थुप्रै टेलिभिजनमा मेरा एपिसोड चल्ने गर्दथे। Nepal one television, Kantipur television, Sanjeev भाइले सम्झाउँदै हुनुहुन्छ, कान्तिपुर टेलिभिजन लगायतका दर्जनौँ टेलिभिजनमा मेरो प्रवचन चल्ने गर्थ्यो। ती सबै ठाउँमा प्रवचन एपिसोड तयार पार्ने त्यतिखेर डिभीको जमाना थियो। सुरुमा डिभीको जमाना, त्यसपछि गएर सिडीको जमाना आयो। डिभीदेखि सिडीसम्म व्यवस्थापन गर्नुहुने विष्णु शर्माजीको नाममा जोरदार ताली सम्मान गर्नु। साँच्चै भन्ने हो भने बहुत उहाँले मलाई चाहिँ खुब गुण लाउनु भएको छ। उहाँको साथमा सञ्जीव बाबु अगाडि आउनुहोस् त। सञ्जीव भाइ, यो मान्छे त साँच्चै भन्ने भने आँखामा राखे पनि नबिजाउने मान्छे, एक्लै क्यामराम्यान, यस्तो क्यामराम्यान जसले दसौँ वर्ष मलाई म जहाँ गएँ त्यहीँ पुग्नुभयो, म जहाँ उभिएँ त्यहीँ खिच्नुभयो, म जे बोलेँ त्यही काम गर्नुभयो। देवघाटमा कुम्भ मेला हुँदै गर्दा ढाड सड्काउने मान्छे एउटा उहाँ पनि हो। तालसेत सम्मान गरौँ। वर्षौँसम्म उहाँले सहयोग गर्नुभयो। पहिलो क्यामेरा किनेर त्यो क्यामेरा थोत्रो बनाएर फुटन्जरीसम्म उहाँले मलाई सहयोग गर्नुभयो। कति वर्ष गर्नुभयो बुझ्न सकिन्छ। सञ्जीव भाइको नाममा जोरदार ताली सम्मान गरौँ। सुमन परियारजी, जो कि अहिले साँच्चै भन्ने भने नेपाली युवाहरूको ढुकढुकी हुनुहुन्छ, यति मिठो स्वर रहेछ, मैले बिर्सेको रहेछु, उहाँले मलाई बिर्सनु भएको रहेछ। संयोग त्यस्तै पर्यो। पछि गएर सम्झेँ मैले, महाराजजी हजुरसँग धेरै कथामा हिँडेँ, म ढोलक बजाएर हिँडेँ, यस्तो राम्रो स्वर छ भन्ने थाहा पाएको भए ढोलकमा कसले लान्थ्यो र भजन गाउन लगाइन्थ्यो होला। बहुत सम्मान छ, साह्रै मिठो स्वर। म फेरि उहाँको एकदम फ्यान हो। मैले विष्णुजीलाई भजन रेकर्ड गर्न पर्यो, विष्णुजी प्रचार गर्न पर्यो, तपाईँले सहयोग गर्न पर्यो भन्दाखेरि महाराजजी कसलाई कसलाई बोलाउँ भन्नुभयो। मैले उहाँको नाम लिएँ। मैले रोजेको चाहिँ सुमन परियारजी हो। हाम्रो आचार्यजीले रोजेको चाहिँ अस्मिता डल्लाकोटी हो। आचार्यजी कता हुनुहुन्छ? अस्मिताको मलाई पनि बहुत मन पर्थ्यो, तर त्यति परिचित थिएन म। उहाँको खुब हेर्थेँ मैले, तर उहाँको नाम लिने बित्तिकै मैले पनि ओके उहाँ एकदम ठिक छ, उहाँलाई बोलाउँ भने माध्यम के हुन सक्ला भन्ने कुरा भयो। त्यसपछि विष्णु शर्माको माध्यमबाट यसरी यो ग्रुप हाम्रो आचार्यजी आउँदै हुनुहुन्छ। आचार्य अलिक दौड्नु न, विशेष सम्मान छ आचार्यजीलाई। भजन त अस्मिताको सुन्नुपर्छ भन्नुभएको उहाँले हो सुरुमा, विशेष सम्मान छ। अस्मिता डल्लाकोटीजीको नाममा जोरदार ताली सम्मान। अहिले उहाँको शब्दावली, उहाँ दुईजनाको शब्दावली खुब भाइरल भएको छ। घुम्ती घुम्ती रोड भन्दा पनि देवघाट जाउँ भन्ने बढी भाइरल भइरहेछ अहिले चाहिँ। अहिले माघमा देवघाट जाउँ यस्तो मौका सबैले सुन्नुभएको छ नि होइन? यस्तो मौका सजिलै नजुर्ने, हामी आउँछौँ आउनुहोस् है हजुर नै भनेर जुन गाउनुभयो अलिक ढिलो आउनुभयो कि फेरि अलिक सुरुमै आउनुपर्ने, ढिलै आए पनि आउनुभयो, बहुत सम्मान छ। साँच्चै भन्ने हो भने उहाँहरूले हामी आउँछौँ आउनुहोस् हजुर भन्दै लाखौँ भक्तहरूलाई देवघाटमा पुर्याइदिनु भएको छ। अस्मिताजीलाई बहुत बहुत साधुवाद छ। नानीलाई छोरीलाई जोरदार तालीसहित सम्मान गरौँ। रेणुका भट्टराईजी अत्यन्त मिठो गायिका हुनुहुन्छ, तालीसहित सम्मान गरौँ। हामी सबै चिनेको अनुहार हो। रेशम सार्थकजीको नाममा जोरदार ताली सम्मान। प्रदीप तिवारीजीको नाममा जोरदार ताली। स्वस्थानी होइन त उहाँको? ए भगवान, अस्ति स्वस्थानी यस्तो भाइरल, उहाँ त अचम्मको कलाकार हुनुहुँदो रहेछ, जे पनि जान्ने। ए भगवान, तालीसहित सम्मान गरौँ। अलिक स्वस्थ नि, उहाँको बुक खुब भाइरल भइरहेछ। रवि कार्कीजी, उहाँले पनि प्रचारको सामग्रीमा एउटा भजन गाउनु भएको थियो, खुब भाइरल भइरहेछ त्यो पनि। विशेष सम्मान, तालीसहित सम्मान गरौँ। र सबै यो टिमलाई अत्यन्त हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। हाम्रो यो देवघाट महामहोत्सवका संयोजक डाक्टर केशव भुर्तेलजी लगायतको हामी पुरै टिमले उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै अब यो सम्मान केही कार्यक्रम छन् भने त्यसलाई सरसर्ती जोड्दै अबको एक डेढ घन्टा उहाँहरूलाई हामी समय प्रदान गर्नेछौँ। उहाँहरूले खुब झुमाउनु हुनेछ, हामीलाई खुब नचाउनु हुनेछ। आजको यो दिन विशेष इ.नेपालको दिन रहनेछ। एक डेढ घन्टा कति समय छ उहाँहरूसँग, उहाँहरूको हामी लिनेछौँ, खुब सुन्नेछौँ, खुब नाच्नेछौँ। अस्मिताजीको पनि सुन्नेछौँ, सुमनजीको पनि सुन्नेछौँ। यो पुरै टिमको हाम्रो विष्णुजी त क्यामराम्यान हुनुहुन्छ, एडिटर हुनुहुन्छ, उहाँले चाहिँ के नाच्नुहुन्छ होला कि गाउनुहुन्छ? विशेष सम्मानसहित गाउनुहुन्छ भने मैले अहिलेसम्म सुनेको छैन विष्णुजीले गाएको। त सबैको आज खुब आनन्द हुनेवाला छ, खुब आनन्द बर्सनेवाला छ। उहाँहरूले प्रायः दोहोरी गाउने गरे तापनि यहाँ टोटल भजन मात्रै गाउनुहुन्छ। तालीसहित सम्मान, तालीसहित सम्मान, विशेष सम्मान सहित उहाँहरूलाई स्वागत गर्न चाहन्छु।